सदाका झैँ तपाईहरुलाई नयाँ विषयवस्तु पस्कने क्रममा आज छुट्टै विषयवस्तु लिएर आएको छु। आशा छ यहाँहरूले यो विषयवस्तु अहिलेसम्मकै विषयवस्तुभन्दा झन मन पराइदिनुहुनेछ। अहिलेको कोरोनाको समय अनलाइन टिचिङ गर्नुपर्ने, फेरि टेक्निकल जस्तो सब्जेक्ट म्याथ्स, केमिस्ट्री, फिजिक्स जसमा विभिन्न सिम्बलहरू युज गर्नुपर्ने हुन्छ, त्यस्तो अवस्थामा कसरी छोटो समयमा ती सिम्बलहरू टाइप गर्ने, सेभ गर्ने, हिस्ट्रीको रूपमा राख्ने र त्यसलाई पुनः प्रयोग गर्ने आजको विषयवस्तु छ। मलाई लाग्छ तपाईले बहुत मन पराउनुहुनेछ। यसको लागि हेर्नुहोस्, सर्च बटनमा जानुहोस्, टाइप here to सर्चमा जानुहोस् र MATH हान्नुहोस्। हान्ने बित्तिकै म्याथ इनपुट प्यानल भन्ने देख्न सक्नुहुनेछ। सम्झनुहोस्, म्याथ इनपुट प्यानल। त्यसपछि त्यसमा क्लिक गर्नुहोस्, यस्तो खुल्छ। तपाईँ इमिडिएटली के खोल्नुहोस्, तपाईँको वर्ड फाइल खोल्नुहोस्। अब यहाँ हेर्नुहोस्, यो म्याथ इनपुट प्यानलबाट तपाईँहरूले विभिन्न किसिमका सिम्बलहरू जुन सजिलै टाइप गर्न गाह्रो हुन्छ, इन्सर्टमा गएर इन्सर्ट मेनुबाट फेरि क्वेसन टाइप गरेर धेरै समय लाग्छ, त्यो नगर्नुहोस्। अब आजदेखि तपाईँको समस्याको समाधान भइसकेको छ साथी हो। अब यहाँ हेर्नुहोस्, राइट म्याथ इयर भनेर भनेको छ। अब म लेख्छु यहाँ, तपाईँहरूलाई म देखाउँछु। अब जस्तै मलाई यक्स लेख्नु छ, हेर्नुहोस् त कति छिटो यक्स आयो। गुड। ल हेर्नुहोस् एक्स। अब तपाईँ यहाँ इन्सर्ट छ, लास्टमा हेर्नुहोस्, इन्सर्ट गरिदिनुहोस्, यक्स आयो। यो इक्वेसनको फर्ममा इन्सर्ट आउँछ। यहाँनिर क्लिक गरिदिनुहोस्, save as a new equations, okay गरिदिनुहोस्। यो त सजिलो भयो, तपाईँ हामीलाई केही प्रब्लम नै हुँदैन। अब superscript, subscript, power to the power निकाल्नु पर्यो साथी हो। यसको लागि हेर्नुहोस्, मलाई चाहियो ल इन्डिसेसको प्रब्लम चाहियो मलाई 16, हेर्नुहोस् है यहाँ हिस्ट्री पनि हेर्नुहोस्, ओभर 25, ठिक छ, आयो। यसको पावर हान्नुहोस्, हो जोडियो त, माइनस 2/5। अब यहाँनिर बुझ्नुहोस् है, यो जोडियो नि, तपाईँ इरेजर लिनुहोस्, थोरै डिलिट गरिदिनुहोस्, यो पनि डिलिट गरिदिनुहोस्, हामीलाई नमिलेको कुरा चाहिँ डिलिट गर्नुहोस्। फेरि राइट पेनमा जानुहोस्, यसलाई पावर नटेरेको हो नि, ल हेर्नुहोस् है, बिग ब्राकेट जस्तो बनाइदिनुहोस्, आयो त, ठिक छ। अब पावरमा तपाईँलाई -2 बाई 3/2 भनौँ ल, माइनस पनि चाहियो, अथवा 2/3 त्यो पनि भयो। अझै तपाईँलाई पावर चाहियो नि त, इन्डिसेसमा त पावर टु the power पनि हुन्छ है साथी हो। ल हेर्नुहोस्, अझै बिग ब्राकेट दिन सक्नु, ठिक छ। अब यसको पावर पनि तपाईँ फेरि 1/9, ल हेर्नुहोस्। अब यसलाई इन्सर्ट गरिदिनुहोस्, यति राखेँ है साथी हो, इन्सर्ट गरिदिनुहोस्। अब यति गरिसकेपछि तपाईँहरूलाई अर्को नयाँ कुरा बताउँछु म। यो त भयो। ओहो, तपाईँलाई यसलाई एडिट गर्न सक्नुहुन्छ, ब्राकेट किन बिग ब्राकेट राख्ने, स्मल ब्राकेटै राखौँ भन्न सक्नु होला तपाईँ। हेर्नुहोस् है, यहाँ अलिकति ख्याल गर्नुपर्छ है साथी हो, यो ब्राकेटको कनेक्सन कहाँनिर छ, माइनस राख्न सक्नुहुन्छ हो, 1 राख्न सक्नुहुन्छ। यसलाई एडिट गर्नुहोस्। यो 2 मैले 3/2 राख्नु पर्यो, 2/3 राखेँ, माथि 3 राख्नुहोस्, तल गएर के गर्नुहोस्, यो नेर क्लिक गर्नुहोस्, 2। अब यहाँ बिग्रियो भन्ने लाग्छ, तपाईँ यहाँनिर क्लिक गर्नुहोस्, यो यहाँनिरको पोइन्ट छ तपाईँको पावरमा जुन पोइन्ट छ यो पार्टमा हाइलाइट हुनु पर्यो। हेर्नुहोस् है, हाइलाइट गर्नुहोस्, 2 राखिदिनुहोस्, 1/9, ठिक छ। अब यसरी तपाईँ गर्नुहोस्, यो क्लिक गर्नुहोस्, यहाँनिर सेभ गर्नुहोस्, अनि यसलाई दिनुहोस् नाम, के नाम दिनुहुन्छ तपाईँ, इक्वेसनको ठाउँमा तपाईँ के लेख्नुहोस्, यो इन्डिसेस, ओके गरिदिनुहोस्। अब यसबाट तपाईँलाई कति सजिलो भयो हेर्नुहोस् त। अब तपाईँ यसको इन्स्ट्रक्सन लेख्न सक्नुहुनेछ, यसलाई इन्टर गर्नुभयो, कहाँ लिएर लैजाने हो, तपाईँ यहाँ फाइन्ड the value of होइन, अरू इन्स्ट्रक्सन लेख्नु, सल्भ। तपाईँ जे पनि भन्ने होइन, -1 किन राखिरहनु, नेगेटिभ नम्बर दिन्छ, प्लस राखौँ, ठिक छ तपाईँको रिक्वायरमेन्ट अनुसार। फेरि यो फेरि डाइरेक्ट हुन सक्दैन, +2 राखौँ। के राख्नुहुन्छ तपाईँ? होइन, यसलाई राख्नु पर्दैन, यति नै इनफ छ। अब तपाईँको प्रब्लम तयारी भयो। अब धेरै साथीहरूलाई समस्या परेको हुन्छ, जस्तै यो समस्याको लागि समाधानको लागि तपाईँ के गर्नुहोस् भन्दाखेरि सबैभन्दा पहिला वर्ड फाइल खोल्नुहोस् र कहाँनिर तपाईँ क्लिक गर्नुहोस् है। त्यो क्लिक गर्नुपर्छ तपाईँहरूले र क्लियर गर्नुहोस् पहिला र यहाँ क्लिक गर्नुहोस्। जहाँनिर क्लिक गर्नु भएन भने फेरि तपाईँको इक्वेसन नआउन सक्छ। अनि अर्को कुरा पनि बताउँ साथी हो, हेर्नुहोस् है, हिस्ट्रीमा जानुहोस्, तपाईँले के के गर्नुभएको छ अघि नै मैले गरिसकेको पार्टहरू पनि यहाँ छ, हिस्ट्री पनि हेर्न सक्नुहुन्छ। क्लिक गर्नु भने त्यो जस्ताको तस्तै आउँछ। ल हेर्नुहोस्, यस्तो अवस्थामा थियो, मैले इन्सर्ट गरिदिएँ। ल हेर्नुहोस्, मलाई यो म्याट्रिक्स दियो, डिटर्मिनेन्ट निकाल भनेर भन्न सक्नुहुन्छ तपाईँ। म्याट्रिक्सको कुराहरू 3 बाई 3 को म्याट्रिक्स, साथीहरूलाई यो 3 बाई 3 को म्याट्रिक्सहरू बनाउनु बहुत अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। त्यसको लागि के गर्नु पर्दो रहेछ, तपाईँले जानकारी पाइसक्नुभयो। मैले हिस्ट्रीको रूपमा राखेको थिएँ, बट तपाईँलाई अहिले हिस्ट्रीको रूपमा देखाएर भएन, तपाईँ यहीँ लेख्न सक्नुहुन्छ। अब लेख्नको लागि तपाईँ के गर्नुहोस्, क्लियरमा जानुहोस्, सब क्लियर हुन्छ, अनि राइटिङ गर्नुहोस्। ल मलाई यम भन्ने म्याट्रिक्स चाहियो, माउसको सहायताबाट लेख्नुहोस् है, यो मैले माउसबाट लेखिरहेको छु। पाइ जस्तो भयो, भएन नि, मेटिदिनुहोस्। तपाईँ अब माउसकै जस्तो बनाउनुहोस्, सरी यम बनाउनुहोस्, राम्रोसँग यम लेख्नुहोस् न, ठिक छ। यम आइहाल्यो, इक्वल साइन दिनुहोस्। मिलेन छ भने अहिले एडिट गरौँला, नो प्रब्लम है, त्यसलाई आत्तिनु पर्दैन। यस्तो लाइन तान्नुहोस्, A B X square 2 1 5 C 1 3। ल मैले यस्तो खाले म्याट्रिक्स बनाएँ। ल हेर्नुहोस् है, अब तपाईँ यसलाई इन्सर्ट गरिदिनुहोस्। अब मेरो कुरा त भएको छैन, कम्प्लिट भएको छैन। तपाईँ यो एबिसी एक्स स्क्वायर त हामीले बढी राख्यौँ, एक्स स्क्वायर राख्ने होइन। अब यो बीको ठाउँमा जानुहोस्, बीको ठाउँमा ल र वाइ राख्नुहोस्, चेन्ज गर्नुहोस्। ए को ठाउँमा भ्यालु 7 राख्नुहोस्, 3 राख्नुहोस्, कुन पनि भ्यालु तपाईँ के गर्न सक्नुहुन्छ, एक्स स्क्वायर यस्तो तरिकाले हान्नुभयो भने आउँदैन। तपाईँ यस्तो पावरको स्क्वायर युज नगर्नुहोस्। अब यसमा त सिम्पली तपाईँले इक्वेसनभित्रको तपाईँ फेरि के गर्नुपर्ने हुनसक्छ, इक्वेसन हान्नुपर्ने हुनसक्छ। त्यही भएर यसको लागि के गरिदिनुहोस्, सजिलो उपाय छ त, यो कपी गरिदिनुहोस्। पावर चाहियो नि हजुर मलाई भन्नु भने ल तल आइहाल्यो नि होइन, हामीले पावरको रूपमा पनि राखेको छौँ। ल यसलाई क्युब राखिदिएँ मैले। यस्तो तरिकाले राख्नुहोस् अनि यहाँबाट सेभ गरिदिनुहोस्। यस डिटर्मिनेन्ट के राख्न मन लाग्छ तपाईँ आफूले बुझ्ने गरी राख्नुहोस्। पछि इक्वेसनमा खोज्दै जाँदा इन्सर्टमा जानुहोस्, ल हेर्नुहोस् इक्वेसनमा जानुहोस्। इक्वेसनमा गइसके पछाडि तपाईँले इक्वेसन हेर्नुहोस्, ल हेर्नुहोस् तपाईँले बनाएको कुराहरू यहीँ छ नि त। तपाईँलाई जे चाहिन्छ त्यही झिक्नुहोस् न। इन्ट्री ल हेर्नुहोस्, अघि बनाएको नि मैले, यसलाई हेर्नुहोस्, यो माथि थियो नि, यसलाई फेरि एडिट गर्नुहोस्। यसरी सेभ गरेर राखेपछि तपाईँ हाम्रो सबै समस्या समाधान भयो। हामीलाई क्वेसन निकाल्नुहोस्, पढाउनुहोस्, पावर पोइन्टमा तपाईँ यसैलाई लिएर फेरि पावर पोइन्टमा जानुहोस्। एउटा मात्र साधनले तपाईँ कति सजिलै लेख्नुहुन्छ। जस्तै केमिस्ट्रीको साथीहरूको लागि पनि ल हेर्नुहोस्, H2O भएन नि, भएर भएन नि, मिलेन, क्लियर गरिदिनुहोस्। एच लेख्नुहोस्, प्लस आयो त भएन, क्लियर गरिदिनुहोस्, प्रब्लम छैन। बट हाम्रो कर्सर कहाँ छ ख्याल गर्नुहोस् है, कर्सर कहाँनिर राख्नु भएको छ, यहाँ राख्नु भएको छ। ल ठिक छ, अब म लेख्छु, माउसकै सहायताबाट लेख्न सक्नुहुनेछ, अलिकति बानी पर्नुपर्छ। एच ठिक छ, आएन, 11 जस्तो आयो, एच आएन, 11 आयो, एच एम आयो, भएन। अब तपाईँ लेख्नको लागि यसलाई एच आयो, अब H2O राखिदिनुहोस्, H2O भएन, H2O त भएन त, तपाईँ ओले झन् बिगार्यो त हामीलाई। अब के गर्नुहोस्, फेरि ट्राई गर्नुहोस्। ओ कस्तो रूपमा लिँदो रहेछ यसले, आएन, यो त डिग्री जस्तो बन्यो। यसलाई फेरि इरेज गरिदिनुहोस्। अब यसले चाहिँ दिएन। अब म छुट्टै ठाउँमा लेख्छु नि त, ओ त डिग्री जस्तो भयो, यसले दिएन, तपाईँलाई गाह्रो नै गर्यो।
हेर्नुहोस् है, अगाडि लेखौँ त ओ ल, अब इन्सर्ट गरिदिएँ मैले। हेर्नुहोस् है, समस्याको समाधान। अब हामीलाई चाहिएको त H2O, OH2 पो भयो त, अनि के गर्ने साथी, यसलाई कट गरिदिनुहोस् यहाँभित्र, अनि यहाँभित्र गएर पेस्ट गरिदिनुहोस् H2, अनि यसलाई के गरिदिनुहोस्, सेभ गरिदिनुहोस्। यस, वाटर, क्वेसन अफ वाटर हो नि होइन केमिस्ट्रीको साथीहरू। अब यसरी H2 पनि भयो। अब प्लस गर्न सक्नुहुनेछ, प्लस अरू इक्वेसनहरू हान्न सक्नुहुनेछ। यसरी एउटा इनपुट म्याथ इनपुट प्यानलबाट सम्पूर्ण किसिमका इक्वेसनहरूलाई हामी डेभलप गर्न सक्यौँ सजिलै। तपाईँको माउसको सहायताबाट कति गाह्रो गाह्रो इक्वेसनहरू अन्डर रुटमा हेर्नुहोस् न, जस्तै अब तपाईँको सिमिलरली हुनसक्छ, अन्डर रुट चाहिन सक्छ तपाईँलाई, ठिक छ। अनि यहाँ ब्राकेट स्टार्ट हुनसक्छ, 2 हुनसक्छ, एक्स हुनसक्छ, माइनस हुनसक्छ। नो, यस्तो नगरौँ न, हामी यहाँ त भ्यालु दिउँ न, क्वान्टिटी दिउँ न भन्ने पनि हुनसक्छ। 1, यसले 1 सपोज गर्यो, यसलाई 1 4 4 भएन होइन, यहाँ बिग्रिएको छ, ठिक छ, मैले इन्सर्ट गरेँ। अब यसलाई सच्याउँ न, किन गाह्रो मान्ने, हामीलाई चाहिएको कति हो अन्डर रुटभित्र, ठिक छ, 144 चाहियो हो, किन तनाव लिनु भने के साथीहरू। यसरी तपाईँहरूले नयाँ तरिकाबाट SQRT square रुटको लागि मैले यस्तो गरेँ। अब इन्स्ट्रक्सन दिनुहोस् मजाले, solve, find the square root of the following होइन, find the square root of the following, ठिक छ। अब भन्नुहोस्, यसपछि तपाईँको सम्पूर्ण कुराहरूको समाधान आज पत्ता लागिसक्यो। यसरी हामी धेरै खाले क्वेसनहरूको x to the power y to the power फ्र्याक्सनको फर्ममा जस्तो सुकै यस म्याक्सिमम इक्वेसनहरूलाई डेरिभेटिभ इन्टिग्रेसनको पनि प्रब्लम हुनसक्छ नि होइन साथी हो। हेरौँ न त, डेरिभेटिभ इन्टिग्रेसनको प्रब्लमहरू पनि गरौँ ल, ठिक छ। डेरिभेटिभ इन्टिग्रेसन कहाँनिर राख्ने ल, यहाँनिर छ, हेर्नुहोस् त। इन्टिग्रेसनको साइन दिनु पऱ्यो तपाईँ, इन्टिग्रेसन आइहाल्यो, अनि इन्टिग्रेसन यसले त बिगार्दो रहेछ नि, यस्तो त हो। तपाईँले इन्टिग्रेसन के को दिने, एक्स स्क्वायर ओभर 5। ल इन्टिग्रेसनको त यो त आएन त, इन्टिग्रेसन साइन मात्रै आयो। ल ठिक छ, इन्सर्ट गरिदिएँ मैले, जोक चल्यो मलाई। ल इन्टिग्रेसन एक्स एक्स, ल इन्टिग्रेसन अफ the x राखिदिएँ मैले। ल हेर्नुहोस्, अब अर्को राख्नुहोस् न होइन, अरू पनि त हुन सक्छन् भन्ने हुनसक्छ। इन्टिग्रेसन गर्नुहोस्, अब तपाईँ छुट्टै राख्नुहोस् न, अहिले त्यहीँ लर राख्न नि त पायो। हामीलाई एक्स टु the power 5 चाहियो, आएन नि, यसले बिगारेछ नि हो। तपाईँ यसलाई छुट्टै राख्नुहोस्, इन्टिग्रेसन इन्सर्ट गरिदिनुहोस्। अब अर्को फेरि एक्स टु the power 5, ल यसलाई इन्सर्ट गरिदिनुहोस्। अब तपाईँ integration x to the power 5 भयो कि भएन? भयो। छुट्टै छुट्टै इन्टिग्रेसन पनि त भयो, इन्टिग्रेसन बाई इन्टिग्रेसन पनि भयो। यसरी हामी एउटा टुल्सको सहायताबाट, म्याथ इनपुट प्यानलको सहायताबाट केमिस्ट्रीको साथीहरू, फिजिक्सको साथीहरूको लागि पनि यी सिम्बलहरू काम लाग्छन्, म्याथको साथीहरूको लागि पनि काम लाग्छन्। यसरी हामी तपाईँहरूको समाधान गर्न सक्छौँ। आजका दिनदेखि मलाई लाग्छ साथीहरूले नयाँ कुरो पाउनुभयो र यसको इम्प्लिमेन्टबाट तपाईँको क्लासरुम होस्, तपाईँको पावर पोइन्ट प्रेजेन्टेसन होस्, त तपाईँले क्वेसन बनाउँदा होस्, जुनसुकै कुरा टाइप गर्दा पनि सजिलै गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। आशा छ यहाँहरूले मन पराइदिनु भने सेयर, सब्सक्राइब एन्ड लाइक गरिदिनु हुनेछ। Thank you.